विश्वकप खेल्न अमेरिका जान लागेका नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई काठमाडौँ स्थित अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको छ। सन्दीपले बुधबार दिउँसो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूलाई भिजा नदिएको जानकारी गराएका छन्। अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकप क्रिकेटका लागि अरू नेपाली खेलाडी अमेरिका पुगिसकेका छन्। बलात्कार मुद्दामा सफाई पाएपछि नेपाल क्रिकेट सङ्घले उनलाई नेपाली टिममा समावेश गरेको थियो, तर अमेरिकाले भिसा नदिएपछि सन्दीप नेपालमै रोकिएका छन्। क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार सन्दीपले सफाई दिएको फैसलासहित सबै कागजात पेश गरेका थिए। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले पनि खेलाडी परिवर्तनका लागि सहमति दिने जानकारी गराएको थियो, तर अमेरिकी दूतावासका अधिकारीले भिजा दिन नसकिने बताएका छन्। अब उनलाई विश्वकपमा पठाउन सरकारले पहल गर्नुपर्ने अध्यक्ष चन्दले बताउनुभयो। उहाँले भन्नुभयो, अब खेलकुद मन्त्री, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले पहल गर्नुपर्छ, किनकि यो राष्ट्रकै विषय हो। नेपाल स्थित अमेरिकी दूतावासका एक अधिकारीले भने लामिछानेलाई भिजा नदिनेको कारण खुलाउन अस्वीकार गरेका छन्। अमेरिकी कानुनअनुसार भिजा सम्बन्धी अभिलेखहरू गोप्य हुने भन्दै उनले भिजाको कुनै केसबारे टिप्पणी नगर्ने बताएका छन्। उपयुक्त भिसाका लागि योग्य हुने राष्ट्रिय क्रिकेट टोलीका सदस्य विश्वकपमा प्रतिस्पर्धा गर्न समयमै अमेरिकाको यात्रा गर्न सक्षम होउन् भन्ने सुनिश्चित गर्न काठमाडौँ स्थित अमेरिकी दूतावास र विश्वभरका अन्य अमेरिकी कन्सुलर पोस्टहरूले एकजुट भई काम गरेका छन्। उनले भनेका छन्, अमेरिकामा आयोजना हुने टी20 विश्वकपमा नेपालको पुरुष राष्ट्रिय क्रिकेट टोलीको सहभागिताबारे अमेरिकी दूतावास अत्यन्तै उत्साहित छ र वास्तवमा प्रस्थान पूर्व उक्त टोलीको सराहना र प्रोत्साहन गर्न यस दूतावासका केही अधिकारीहरूले केही हप्ताअघि सो टोलीसँग भेट पनि गरेका थिए। 2 जेठमा लामिछानेले उच्च अदालत पाटनबाट बलात्कार मुद्दामा सफाई पाएका थिए। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्टाउँदै सन्दीपलाई सफाई दिएको थियो। सोही दिन क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले उनको निलम्बन फुकुवा गरेको थियो। यससँगै अमेरिकी दूतावासले सन्दीप लामिछानेको भिजा अस्वीकार गरेसँगै फ्यानहरू आक्रोशित भएका छन्। फ्यानहरूले अमेरिकी दूतावासको पेजमा गई तल कमेन्ट बक्सहरूमा सन्दीप लामिछानेलाई भिजा दिनका लागि थुप्रै कमेन्टहरू गरिएको छ। जब एप्लिकेसनको भ्याकेन्सी एनाउन्स भनेर राखिएको पोस्टमा धेरै नेपालीहरूले अमेरिकी दूतावाससँग सन्दीप लामिछानेलाई भिजा दिन भन्दै धेरै कमेन्टहरूको ओहिरो गरिरहेका छन्। यस ओहिरो स्वरूप अमेरिकी दूतावासलाई नेपालीहरूले झकझकाइरहेका छन्। के लाग्छ तपाईँले, के सन्दीप लामिछानेको भिजा रिजेक्ट भएसँगै उनी अब टी20 वर्ल्ड कप खेल्न पाउँदैनन् त? आफ्नो कमेन्ट तल कमेन्ट बक्समा राख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला।